पछिल्लो एक वर्षमा देशभर 6792 जनाले आत्महत्या गरेको प्रहरीको एक तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2078-79मा सबैभन्दा बढी प्रदेश 1 र लुम्बिनीमा आत्महत्याको घटना भएको पाइएको छ। प्रदेश 1मा 1487 र लुम्बिनीमा 1297 जनाले आत्महत्या गरेका छन्। मधेसमा 1015, बागमतीमा 901, गण्डकीमा 697, कर्णालीमा 290 र सुदूरपश्चिममा 579 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। जनता समाजवादी पार्टी जसपा नेपालबाट कारबाहीमा परेका जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी गठनको प्रक्रिया अगाडि बढाउनु भएको छ। भट्टराई पक्षका नेता गङ्गा श्रेष्ठका अनुसार नयाँ पार्टीको नाम नेपाल समाजवादी पार्टी रहनेछ। दीपक लामिछाने अध्यक्ष रहेको समावेशी लोकतान्त्रिक पार्टीलाई संशोधन गरी नयाँ पार्टीको नाम नेपाल समाजवादी पार्टी राखिएको बताइएको छ। नेपालको वैदेशिक व्यापारले नयाँ कीर्तिमान राखेको छ। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को वार्षिक तथ्याङ्क अनुसार नेपालको वैदेशिक व्यापारको आकार 21 खर्ब 20 अर्ब 47 करोड रुपियाँ बराबरको भएको छ। यो गत आर्थिक वर्ष 2077-78 को तुलनामा 26.15% धेरै हो। वैदेशिक व्यापारमा 9.43% निर्यातको हिस्सा रहँदा आयातको हिस्सा 90.57% रहेको छ। फलस्वरूप व्यापार घाटा समेत उच्च देखिएको हो। हाल नेपालमा सञ्चालनमा रहेका 26 वाणिज्य ब्याङ्कमध्ये 9वटाले अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। वित्तीय विवरण सार्वजनिक गरेका मध्ये सबैभन्दा बढी नाफा 5 अर्ब 20 करोड 64 लाख 55 हजार रुपियाँ ग्लोबल आइएमई ब्याङ्कले कमाएको छ। खुद मुनाफा आर्जनमा एनआइसी एसिया ब्याङ्क दोस्रो र प्रभु ब्याङ्क तेस्रो स्थानमा छन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार आर्थिक वर्षको अन्तिम त्रैमासिक प्रतिवेदन त्रैमासिक सकिएको 21 दिनभित्र प्रकाशन गरिसक्नुपर्नेछ। नेप्सेको उच्च वृद्धि दरले साताको दोस्रो कारोबार दिन सोमबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 61.5 अङ्कले बढेको नेप्से सोमबार पनि 54.45 अङ्कले बढेर 2132.96 अङ्कमा पुगेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 9.5 अङ्कले बढेर 407.38 अङ्कमा पुगेको छ। 214 कम्पनीको 64,231 पटकको कारोबारमा 99,44,048 किता सेयर खरिद बिक्री भएको छ। जसअनुसार कुल कारोबार रकम 4 अर्ब 10 करोड 68 लाख 18,941 रुपियाँ पुगेको छ। द्रौपदी मुर्मुले भारतको 15औं राष्ट्रपतिको रूपमा सोमबार पद तथा गोपनीयताको शपथ लिएकी छिन्। द्रौपदीलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश एनबी रमन्नाले शपथ ग्रहण गराएका हुन्। उनी भारतको दोस्रो महिला राष्ट्रपति तथा पहिलो आदिवासी राष्ट्रपति हुन्। नयाँ दिल्ली स्थित संसदको सेन्ट्रल हलमा आयोजना गरिएको शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी साथै उच्च पदस्थ अधिकारीहरूको सहभागिता थियो। पछिल्लो समय भारतमा नागरिकता त्याग गर्ने ट्रेन्ड नै चलेको छ। भारतको गृह मन्त्रालयका अनुसार सन् 2021मा 1,63,370 जनाले निजी कारण देखाएर भारतीय नागरिकता त्याग गरेका छन्। नागरिकता त्याग गर्ने सबैभन्दा धेरै अर्थात् 78,284 जनाले अमेरिकी नागरिकता लिएका छन्। त्यसपछि 23,533 जनाले अस्ट्रेलिया र 21,597 जनाले क्यानाडाको नागरिकता लिएका छन्। क्रिस्टियानो रोनाल्डोलाई छाड्न म्यान्चेस्टर युनाइटेड तयार भएको छ। रोनाल्डोले म्यान्चेस्टरसँग सन् 2024सम्मका लागि सम्झौता गरेका छन्, तर उनी त्यसअघि नै क्लब छाड्न चाहन्छन्। क्लबसँगको अनुबन्ध थपेर रोनाल्डोले ऋणमा क्लब छाड्न पाउने शर्त म्यान्चेस्टर युनाइटेडले राखेको छ। युरोपेली च्याम्पियन्स लिग खेल्न म्यान्चेस्टर छनौट नभएको हुनाले रोनाल्डोको नजर अन्यन्त्र गएको हो।